कविताको शीर्षक छ बुबालाई चिठी।
प्रिय बुवा, त्यतिखेर एक छाकको निम्ति तपाईले जे गर्नुभयो त्यो म गर्न सक्दिनँ, पक्का सक्दिनँ। छानो टाल्नुभयो, चुलोमा आगो बाल्नुभयो, एक छाकको निम्ति घर छोड्नुभयो, एक जोर लुगाको निम्ति धेरै जोर फटाउनुभयो अनि हामीलाई भन्नुभयो, राम्रो पढ, इन्जिनियर बन, डाक्टर बन, पाइलट र टिचर बन। मैले सबै कुरा नकारे र एउटा कुरो सम्झिरहेँ, मेरा छोराछोरी पनि खुसी हुने थिए, तपाई जस्तै म भए। त्यो धुरीको टुप्पोमा चढी छानो बनाउनुहुन्थ्यो, मलाई आँगनबाट खरको बिटो र चित्रा फ्याँक्न लाउनुहुन्थ्यो। मैले कति फ्याँके फ्याँके, थाक्नुहुन्थ्यो, पसिना चुहाउँदै भर्याङबाट तल झर्नुहुन्थ्यो। आच्छामे गाम्छाले एक फेरो अनुहार र घाँटी पुस्नुहुन्थ्यो। जति गले पनि नगले जस्तै गर्नुहुन्थ्यो। मैले तपाईँको निम्ति चिया पकाएँ, आलु उसिने, चाम्रे र अचार बनाएँ अनि मुसुक्क हाँस्नुहुन्थ्यो। लामो सास फेर्दै फेरि छानो छाप्नुहुन्थ्यो। तर साँझ पर्ने बित्तिकै हामीलाई भन्नुहुन्थ्यो, टुकीमा तेल हाल अनि पढ्न थाल, फर्स्ट हुनुपर्छ यो साल, पढ्नेको छ समय आजकल। मैले सबै कुरा नकारे र एउटा कुरो सम्झिरहेँ, मेरा छोराछोरी पनि खुसी हुने थिए, तपाई जस्तै म भए। एउटा खुर्मीले खिपी खिपी घुम बनाउनु भयो अनि आफू चाहिँ भिजेर मलाई स्कुल पुर्याउनु भयो। एउटा बोरा च्यातेर घुमाई घुमाई डोरी बाट्नुभयो अनि मुढा बुनेर गाउँतिर एक छाकमा साट्नुभयो। भुइँ खनी खनी माटो मुछी मुछी घर अड्याउनु भयो, त्यही माटो कुटी कुटी आँगनमा मोठ ठड्याउनु भयो। अनि साँझको दियो बालेर आरती सकेर हातमा फुल र मिश्री दिँदै भन्नुभयो, ईश्वरले हेर्छन्, हाम्रो नि दिन आउँछ, खुरु खुरु पढ्नु, अगाडि बढ्नु, सबैलाई जितेर माथि चढ्नु, कहिल्यै नलड्नु। तर मैले सबै कुरा नकारेर एउटा कुरो सम्झिरहेँ, मेरा छोराछोरी पनि खुसी हुने थिए, तपाई जस्तै म भए। जुन दिन दसैँ आउँथ्यो, हाट बजार लाग्थ्यो, सिसौघारी रमाइलो बन्थ्यो, मेरो आँखादेखि मन सबै तपाईँतिरै जान्थ्यो। छिमेकीले खाएकै खानु पर्थ्यो, लाकै लाउनु पर्थ्यो अनि तपाईँ एक रति पनि पछि नहटी भन्नुहुन्थ्यो, भरे लाउलास, भरे खाउलास। अनि सबेरै उठेर मुख पनि नधोई खाना पनि नखाई साइकल हाँक्दै गाउँ जानुहुन्थ्यो। टाउकोमा सिमेन्ट बोकेर भुइँ हेर्दै ठाडो सिँढी चढ्नुहुन्थ्यो। कतिचोटि चिप्लनुहुन्थ्यो, लड्नुहुन्थ्यो, अरूकै घर उचालेर आफू गलेर बल्ल बल्ल आफ्नो ढलेको घरमा आउनुहुन्थ्यो। अनि भोलिपल्ट मासु भात खाइन्थ्यो, नयाँ लुगा लाइन्थ्यो, गाउँमा सबैलाई बल्ने जुत्ता र टल्कने भेष देखाएर बेलुका घर आइन्थ्यो। अनि तपाईँले सुत्ने ओछिन मिलाउँदै भन्नुहुन्थ्यो, एकछिन पढ अनि सुत, सधैँ छिट्टो उठ, बिहान पढ्दा ज्ञान बढ्छ, तिमीले केही गर्नुपर्छ। तर मैले सबै कुरा नकारेर एउटा कुरो सम्झिरहेँ, मेरा छोराछोरी पनि खुसी हुने थिए, तपाईँ जस्तै म भए। हामी कतिखेर सुत्यौँ, कतिखेर निदायौँ थाहा भएन, पक्का तपाईँको त आँखामा निन्द्रा आएन। तपाईँलाई चोरको डर थियो, पानी र चट्याङको पिर थियो, छोराछोरी बा निदाकै ठाउँमा मर्छन् कि भन्ने त्रास थियो। नाथे मच्छेट पनि मार्दै मार्दै बस्नु पर्थ्यो। मलाई बिहानै तपाईँको आँखा हेर्दा थाहा हुन्थ्यो। हिजोको रात मलाई हेरेरै बित्यो, तपाईँको विश्वासले निदलाई पनि जित्यो। उल्टो पानी तताउँदै भन्नुहुन्थ्यो, उठ, स्कुल जाने बेला भो, आज सोमबार हो, पढेको सबै दिमागमै अन्ने हो, ध्यान दिनु, होमवर्क गर्नु, साथीसँग नचल्नु। तर मैले सबै कुरा नकारेर एउटा कुरो सम्झिरहेँ, मेरा छोराछोरी पनि खुसी हुने थिए, तपाईँ जस्तै म भए। दारी मसार्दै काखमा राखेर कुतकुती लाउनु हुने तपाईँ, पान चपाउँदै बिँडी तान्दै जिस्काउन छेउमा आउनु हुने तपाईँ आज बुढो हुँदै जानुभयो, खाना पनि कम खान थाल्नुभयो, बोल्न पनि छोड्नुभयो, रोगी हुनुभयो। तर तपाईँको साहस सम्झेर देखेर सक्दिनँ सबै लेखेर। त्यो चिमको खाटले त बिजायो मात्र, त्यो पानीले त भिजायो मात्र, आकाशको गड्याङ गुडुङले त तर्सायो मात्र, अनि घामको रापले त पोल्यो मात्र। तपाईँलाई के बित्यो होला, के भयो होला? अगाडि पहिरो, पछाडि खोला, अनि छानोमा आगोको ज्वाला, तीमाथि हामी त झन् केवल रुनेवाला। एकै हातले हामीलाई बोकेर खाता किताब अर्को हातले चेपेर भाग्नुभयो, बचाउनुभयो हाम्रो रुन्छे अनुहार देखेर। तर बिसाउने बित्तिकै भन्नुभयो, खाता किताब जोगाऊ, झोला भित्र लगाऊ, केही छिन पढ अनि आमालाई सघाऊ। तर मैले सबै कुरा नकारेर एउटा कुरो सम्झिरहेँ, मेरा छोराछोरी पनि खुसी हुने थिए, तपाईँ जस्तै म भए। सायद कुटाइ पनि खाइयो, स्याबास पनि पाइयो, यो पक्का हो, यतिसम्म पनि तपाईँले गर्दा भइयो। तपाईँ आमाको आड हुनुहुन्थ्यो, छोराछोरीको आश, छिमेकीको भरोसा अनि समाजको साहस। चामल केलाएर, कनिका बेचेर, हुरी खेलेर, थोरै बचाएर, दुध मात्र चुसाएर, थोत्रा लुगा धोएर सुकाएर अनि थाङ्ना बनाएर मात्र त घर चलाउन आमालाई पनि गाह्रो थियो। तपाईँ जत्तिकै दम भए पनि आमालाई काम गर्न अप्ठ्यारो थियो।
त्यो झ्यालमा पर्दा, ढोकामा ताला, कोठामा मन्दिर अनि मन्दिरमा माला, भित्तोमा पेपर, पेपर टाल्ने मैदा, हिरोको फोटो देखिन्थ्यो काइदा, आँगनमा जुठेल्नो, जुठेल्नोमा बार, यतिमै रम्यो हाम्रो सुन्दर संसार। तर तपाई नहुनु भए म खुसी कहाँ हुन्थे र, यो खुट्टाले तपाईको सहारा बिना भुइँ कसरी छुन्थे र। ताते गर्दा गर्दै पनि सायद ताराबाजी गाउनुभयो, मेरो मुस्कानमा तपाई कति रमाउनुभयो। अनि आज पनि भन्नुहुन्छ कि पढेर बुझिन्छ कि परेर, इज्जत मात्र हो लाने मरेर, छैन भलो कसैको नकारात्मक कुरा गरेर। पर पनि पढ पनि हिम्मत नहारी अगाडि बढ पनि। तर मैले सबै कुरा नकारेर एउटा कुरो सम्झिरहेँ, मेरा छोराछोरी पनि खुसी हुने थिए तपाई जस्तै म भए। साँच्चै आज हामी ठुला भयौँ होला, धेरै पढ्यौँ होला, घर भयो होला, पैसा जोडियो होला, सपना कत्रा खतरा छन् होला, तर सम्झेको छौँ कि छैनौँ होला, यो दुई दिने चोला कहिल्यै मरिएला, बुबाको माया र प्रेरणा जस्तो तागत पाइएला नपाइएला, फेरि ईश्वरले यस्तो उपहार देला नदेला, माया गरौँ सम्मान गरौँ यही हो बेला, त्यतिखेर बुबा भन्नलाई नहोस् अबेला। यो भाषा पेसा संस्कार केही नमिल्ने देशमा बाँच्नु भएको छ कत्रो विश्वासमा, चित्त बुझाउनु भएको छ हाम्रो भविष्यमा। यो कविता लेख्दै गर्दा पनि मैले सबै कुरा नकारेर एउटा कुरो सम्झिरहेँ, मेरा छोराछोरी पनि खुसी हुने थिए तपाई जस्तै म भए। प्रिय बुबा, त्यतिखेर एक छाकको निम्ति तपाईले जे गर्नुभयो त्यो म गर्न सक्दिनँ, हो पक्का सक्दिनँ। साक्षी छ यो उदाउँदो घाम। हजुरलाई नमस्कार, हजुरलाई सलाम, हजुरलाई नमस्कार, हजुरलाई सलाम।